त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो। निक्ल्यो नि ब्याङ्कबाट हो के, रुपैयाँ टिप्नु भएन, निकाल्ने ब्याङ्कबाट हो।
घाइतेहरूलाई उपचार गर्नु आशिकाजी।
Oh my god, the way she is telling हुन्छ नि, लाइक निकाल्ने नै ब्याङ्कबाट हो के, ब्याङ्कबाट हो मा निकाल्ने नि हो के। Okay, good.
He asked me who I am.
Okay.
I'm also asking you who are you. मान्दैन त यसको नाम। सेते, तिमीलाई गाडीले हान्छ के, यता बस त। यसको नाम के हो? कुकुर।
Oh my god यार, यसको नाम के हो? बालेन शाहको चाहिँ मैले स्याभेज मोमेन्टहरू चाहिँ पहिला धेरै नै हेरेँ। आशिका दिदीको चाहिँ स्याभेज मोमेन्ट अलिकति कमै देखेको छु। सो I wanna watch Ashika दिदीको स्याभेज मोमेन्ट कस्तो छ के छ हेरिदिउँ है त। Let's go.
50 रुपियाँ।
तपाईँले अहिलेसम्म कति पैसा दिनुभयो जेनजीहरूलाई अथवा घाइतेहरूलाई ठ्याक्कै भन्दा?
अब त्यो त अब ठ्याक्कै यति चाहिँ नभनौँ, अब जो सबैलाई पुग्ने, यो उपत्यकाभरि चाहिँ सबैलाई पुग्नेलाई दिएको, सबैलाई सबैलाई।
सबैलाई पुग्ने पैसा दिनुभयो। त्यो पैसा कहाँबाट आयो आशी?
अब त्यो पैसा चाहिँ ब्याङ्कबाट आयो।
आयो ब्यागबाट आयो अरे, नाइस नाइस नाइस, दामी यार।
हुँदैन रहेछ कि।
सुरुमा तपाईँले मात्रै हेल्प गर्नु, सहयोग गर्नु, ब्याङ्कको पैसा झिकेर दिनुभयो।
सुरुमा त मै हो, मैले ब्याङ्क निक्ल्यो नि ब्याङ्कबाट हो के, रुपैयाँ टिप्नु भएन, निकाल्ने ब्याङ्कबाट हो।
घाइतेहरूलाई उपचार गर्नु आशिकाजी।
Oh my god, the way she is telling हुन्छ नि, लाइक निकाल्ने नै ब्याङ्कबाट हो के, ब्याङ्कबाट हो मा निकाल्ने नि हो के।
हुम्लामा गएर बस्नु न, एउटा पुल रहेछ, जानुहोस् त, ढुङ्गाबाट जोगिनुहोस्, ढुङ्गाबाट खसेर टक्लक्क ढुङ्गा झरेर
म जाँदैछु हुम्ला, कर्णाली जाँदैछु, जुम्ला हुम्ला जाँदैछु।
आयो ऋषि धमलालाई उल्टै व्याख्या मारिदिनु भएको रहेछ यार।
टक्लक्क चाहिँ भिरबाट लडेर चाहिँ मान्छे उठेरै चाहिँ कहाँ गायब हुन्छ थाहा हुँदैन कर्णालीमा। त्यो पानी हेर्नुहोस् न, त्यो
अब कर्णालीको जनताको लागि एउटा शौचालय बनाइदिनु भयो तपाईँले,
शौचालयको कुरा,
त्यो बनाइदिनुहोस्, मेरो आग्रह छ। ल
शौचालय त्यहाँको आवश्यकता होइन कि, पहिला बत्ती, पहिला शौचालय जानलाई बत्ती चाहियो क्या दाइ, बत्ती नभए
त्यो होइन, बत्ती चाहियो, शौचालय पनि चाहियो। जस्तो तपाईँले भन्नुभयो नि त, जस्तो तपाईँले सडक
शौचालय जान बत्ती चाहियो। नाइस नाइस नाइस, कुप्पी बालेर होइन गइहाल्छ नि जान त।
आज तपाईँ सत्य बोल्नुहोस्, तपाईँ कोबाट परिचालित मान्छे ठ्याक्कै
म चाहिँ भगवान् एकजना हुनुहुन्छ, उहाँ पशुपतिनाथमा बस्नुहुन्छ, भगवान् शिव।
को?
नाइस, दामी।
तपाईँ अब जहाँ जाँदै के भन्न चाहनुहुन्छ?
अब जाँदै जाँदै त अब घर जान्छु म अहिले भन्न चाहन्छु।
मेरो दिमागमा चाहिँ ठ्याक्कै गुड बाई भन्ने आएको थियो क्या, जाँदा जाँदा के भन्न चाहनुहुन्छ त, म लागेँ ल भन्न चाहन्छु भन्ने।
होइन, अब तपाईँ जर्मनी बस्ने कि नेपालमा?
नेपालमै तपाईँसँग कुरा आइरहेको छु अहिले।
भनिरहनु भएको छ। त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ?
हजुर, अनि 14 वर्ष मान्छे जेल बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो भयो त?
दामी ओपी हानेको यार, यो त बवाल यार, मा कसम हो त है। 14 वर्ष जेल बसेको मान्छे प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो हो र। आशिका दिदी यो असम है,
कोही पनि नबोल्ने नि यहाँ, सबै चापचुप। तपाईँ त इभन चुपचाप चुप हुनुहुन्थ्यो।
म जति बोल्ने को छ?
ओ बोल्ने मात्रै हो, यहीँ बोल्ने त हो।
गर्ने के होइन है।
त्यसो अहिलेसम्म कति डलर आयो ठ्याक्कै भन्नुहोस् न।
होइन, अब मैले ठ्याक्कै यति 50-60 लाख चाहिँ बाँडेँ त्यो बेलामा।
50-60 लाख डलरै बाँड्नुभयो।
डलर होइन कि फेरि तपाईँ रिसिँदैन नेपालमा
चिया लिनुहोस्।
Thank you.
Okay,
तपाईँले मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छु?
हजुर।
यो के उसको एक्टिङ? ओके ओके, उहाँले मुभी नि खेल्नु भएको थियो। Okay okay good.
He asked me who I am.
Okay.
I'm also asking you who are you. होस् कि नहोस्, 84 आओस्, 84 पछि 88 आउँछ, 88 पछि तपाईँको 79 आउँछ।
Oh my god.
तत्कालीन सरकारले तपाईँलाई थुन्यो।
थुन्यो, तत्कालीन होइन, भूतपूर्व भन्नु न। अब कहाँ त तत्कालीन त सुशीलाजीको सरकार अहिले।
यो त धमलालाई नि बिल्ला हान्थ्यो।
के हो
यो गरे के नि? यसको माने के?
यो के होइन, दर्शन गरे।
दर्शन।
ल मेरो पनि दर्शन।
हिजो आज दर्शन गर्ने नयाँ चलन आएछ।
ओपी रहेछ यार यो त यार।
ओर्लिनुहोस् तपाईँ। नाम के तपाईँको? आशिका तामाङ। चिन्नुभयो? के गल्ती गर्नुभयो? होइन चिन्नुपर्छ, यहाँ आउनु ए ल अबदेखि नफाल्नु है। है है हाले अहिले it's okay. ल ल।
बाफ्रे
कस्तो ज्ञानी, लाउ खाऊ। खान्छौ? इन्ट्रेस्टै छैन उसलाई खानालाई।
इन्टेस अरे।
किसका बुङ्गुर है? आपका बुङ्गुर है? आप रोड में बुंगुर पालन करते हो? भाइ रोक्नु रोक्नु रोक्नु। ए दाइ बुवा हुनुहुन्छ, नमस्ते।
ए दाइ बुवा हुनुहुन्छ, नमस्ते।
पास स्याभेज रहेछ यार।
के खानुभयो त भर्खरै? के खानुभयो त भर्खरै? मुखमा के हाल्नुभयो त? भोला हाल्नुभयो? भोलाको खोला कहाँ फाल्नुभयो त?
आशिका दिदीको अगाडि भुइँमा फाल्ने होइन केटा हो, उस्तै पऱ्यो त्यहाँ पिसाब फेर्दा फेर्दै त रोकिदिनुहुन्छ, त्यहाँनिर फेरि टोइलेटै नभएको ठाउँमा गएर फेरे हुन्छ। अब के गर्नु होइन, लागेपछि दिनै पऱ्यो, र पनि आशिका दिदीले फेरि दिइहाल्नुहुन्छ, फेरि देख्नु हो भने।
यस्तोमा हालेर लान्छ खसी? गाह्रो हुँदैन उसलाई? हजुर
दामी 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 आन्सर दियो त्यो ब्रोले यार, नाइस।
मान्दैन त यसको नाम। सेते तिमीलाई गाडीले हान्छ के, यता बस त। यसको नाम के हो? कुकुर।
Oh my god यार, यसको नाम के हो? यसको नाम के हो त? कुकुर अरे क्या। Oh my god, दामी यार।
कुकुरे। ओ यो यसको नाम के हो? कस्तो खोइ? खोइ हो उसको नाम?
खोइ
प्रेग्नेन्सी टेस्ट गरेर प्रेग्नेन्सी टेस्ट गर्ने अनि पोजिटिभ रहेछ कस्तो, अनि कङ्ग्रेचुलेसन।
दामी यार, यस्तो गरिदिनुहुन्छ क्या फेरि बा?
ओ आशिका दी, कुन गाडीमा आएको?
पिसाब फेर्दै गरेको मान्छेलाई गएर यार एटलिस्ट फेरिसक्नु त दिनु यार। कस्तो टेन्सन भइरहेको थियो होला, बल्ल आनन्द आइरहेको थियो होला, फेरि गएर हत्याइदिएछ। फेरि सर्लक्कै फर्किदिनु अरे क्या, माया कसम हुन्छ नि हजुर भनेर। आशिका दिदी भाइ
हजुर म चाहिँ उडेर आएको भाइ।
कुन गाडीमा आउनुभएको? नमस्ते।
बहिनी के पैसा माग्नुभयो तपाईँले?
हजुर, हामीहरू किन्नर मान्छे हो, किन्नर मान्छे हो।
के को पैसा माग्नुभयो? किन्नर मान्छे?
हो, आज नारी हो हामीहरू।
कस्तो किन्नर मान्छे? अर्धनारी? अर्धनारीले चाहिँ मागेरै खानुपर्छ, काम गरेर खानु हुँदैन?
नाइस।
त्यो
यस्तो हुन्छ क्या माया कसम, सही कुरा गरे हो नि त, यो हो नि त तरिका भनेको। अर्धनारीले मागेरै खानुपर्ने होइन, काम गरेर खानु नि, भगवान्ले दुइटा हात दिएको छ भने काम गरेर खानु छैन, मा रन किन दिनुपर्ने गाडीमा आएर देना रे बाबा, देना रे बाबा।
त काम गरेर खानु सक्छ त, भर्खरै छ त।
नौटङ्की।
यो देख्नुभयो, एक हप्ता अगाडि बनाएको स्ल्याब
एकदमै उ भएर चाहिँ होइन।
देख्नुभयो? यो
देखिनँ म आँखै देख्दिनँ। देखिनँ म।
तपाईँलाई सम्मान गर्न चाहन्छु म हाम्रो संस्थाबाट। गुट्खा खाएर कहाँ फाल्नुभयो
खतरो सम्मान पायो।
दाइ? सुन्नु, उ त्यो छ नि, उ त्यो टोइलेट घर हो क्या, त्यो पिसाब घर हो। म चाहिँ अहिले प्रगति टोलमा छु।
ओए ओए प्रगति टोल भन्ने त्यो त हाम्रै गाउँको हो है, हाम्रो गाउँ हो क्या।
मिसा तामाङ। यो चाहिँ अचम्म खालको, यहाँ चाहिँ एक किसिमको अचम्म खालको। म हिँड्दै जाँदैछु है, बिच रोडमा छु। अब भित्र गएपछि यसरी ठोकिन्छु, देख्नुभयो?
किन ठोक्यो होला त? गाईजू त्यस्तो खानु हुँदैन नि त्यो प्लास्टिकहरू, घाँस खान्न।
घाँस खान्न।
गाईले फेरि हुन्छ हजुर म खाइदिइहाल्छु नि भनेर फेरि भनिदिइहाल्छ नि, फेरि त्यस्तै हो नि त। फेरि गाई फेरि खतरा हो नि त, आजकलको मोडर्न एजुकेसन पाएको छ क्या गाईले पनि फेरि बोल्छ क्या फेरि बेला बेलामा।
ल ल धन्यवाद भन्न, thank you खै भने। मिठो छ साथी, मिठो छ, धन्यवाद नि
मलाई शङ्का लाग्छ र आशिका दिदीले यार त्यो एनिमलको आवाजहरू चाहिँ अलिकति अन्डरस्ट्यान्ड गर्नुहुन्छ जस्तो लागेको छ मलाई चाहिँ पर्सनल्ली होइन, त्यस्तो लागेको छ क्या। त्यो सब बुझ्नुहुन्छ, धन्यवाद गरो गरेन होइन, त्यो खा न त्यो खा भन्दाखेरि पनि बुझ्नुहुन्छ गाईको भाषा।
होइन रहेछ। कस्तो अचम्मको मान्छे।
कस्तो अचम्मको मान्छे।
मान्छे अरे फेरि
यहाँ सन्चै हुनुहुन्छ? घर कहाँ तपाईँको? अनि यहाँ एउटा भैँसीज्यूले हेरिरहनु भएको छ। नमस्ते, हेर्नु कति राम्री आमा, चिन्यौ मलाई?
बेला बेलामा यार आशिका दिदी यो के हुन्छ यार, सड्किन्छ क्या।
ल ओ हो दाइ,
यो वाला चाहिँ मैले सुनेको थिएँ।
के छ खबर? ए मान्छे त ल न ल है, ल कहाँबाट आइपुग्यो त नि? अनि मलाई चिन्नुहुन्छ? नाम भन्नु त मेरो।
तपाईँको नाम
हजुर भन्नै पर्छ।
आशिका तामाङ।
ल हेर्ने, एउटा मान्छे छिर्ने चाहिँ रहेछ।
समझ रहे हो?
ल हेर्नु, यहाँ त बाङ्लाकै मान्छे छिर्ने।
समझ रहे हो? समझ रहे हो ना?
समझ रहे हो अरे क्या, त्यो पाल हेर न, पालको स्ट्रक्चर।
ल हेर्ने, एउटा मान्छे छिर्ने चाहिँ रहेछ।
समझ रहे हो?
ल हेर्नु, यहाँ त बाङ्लाकै मान्छे छिर्ने।
समझ रहे हो ना?
आमा के आएको उँटको जस्तो यो, हेर्नु न। यो के भयो? यो माथिबाट के आएको हो? कसले पाएको छैन तिनीहरू आऊ है, पाएको जति उता लाइनमा गएर बस है।
के गर्छ यार आशिका दिदी यार, कमाल यार, बेला बेला सड्किरहन्छ यार।
ल पाएन तिमीले? ल हो, ल कस्तो ज्ञानी, हाम्रो देशको नेताहरूभन्दा ज्ञानी।
नाइस।
तिम्रो नाम बाँदर, आफ्नो आफ्नो नाम भनेर जाऊ, आफ्नो आफ्नो नाम।
Are you coming?
601 सभासद जस्तो के, लाइक लिटरली।
ए पोखराको बजार फोहोर हजार, ए पोखराको बजार फोहोर हजार, आउनु हजुर फोहोर टिप्नु जानु सरर, आउनु हजुर फोहोर टिप्नु जानु सरर। यो त ओइ के गरे? ओइ लौ, ओइ घोडे, के हो तिम्रो नाम भन त? अति के गर्नु, घोडा भएर जन्म्यो। अब यहाँ त अब भारी बोकाउँछ नेपालमा त, विदेशमा भए भए त्यस्तो दुःख हुन्थेन तिमीलाई।
विदेशमा भए दौडाउँथे।
टिकट त अब हेर्नलाई त के टिकट गर्ने, त्यहाँ सरसफाइ हुनु पर्यो, टोइलेट हुनु पर्यो, त्यो छ कि छैन हेरेर हेरेर आउँछु। मलाई त्यो झर्नाको फोटोसोटो खिच्नु छैन, मैले टिकट चाहिँ अब चेक गर्ने मान्छेसँग म कुरा गर्छु बहिनी है त। ए छड्के चेक गर्ने मान्छे नै मै हो के। ल हिँड।
नाइस।
एकदमै कुरेर आयो क्या भाइ एउटा गीत एकदम। जनक राजा सीता हुन् छोरी, जनता हुन् किन धेरै फोरी।
राम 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 राम। त्यही भएर बालेन शाह त्यहाँ भाषण दिनुभएको थियो है जनकपुरमा।
15 वर्षपछि पहिला चाहिँ मन्दिरमा
त्यही भएर छिरिन आशिका दिदी। नाइस, एउटा सेटिस्फाइङ भेटायो क्या मैले भिडियो लिटरल्ली।
हेर्नु नि यहाँ कति धेरै मजुरहरू छ, हेर्नु त यो। ओहो कति राम्रो मजुरै हो। मजुर तिमी कताको गजुर? मयुर के छ, के छ कान्छी मजुर? ठिक छ हौ, ठिक छ हौ? ए आमै, एकछिन रोक्नु त, एकछिन रोक्नु है तपाईँ, रोक्नु एकछिन।
हेर्नु न कति राम्रो राम्रो मजुरहरू। कहाँ तिम्रो घर?
यो जनावर देखेपछि आशिका दिदीको सड्किन्छ क्या, लिटरली भनेको होइन, लास्ट सड्किन्छ क्या।
कति प्यारी झिँगा तिमी, एकदम प्यारी ज्ञानी झिँगा हो तिमी। ए ल ल जा उनको जा, उता जा।
कन्डम लगाऊ, डस्टबिनमा हालौँ, झाडीमा नफालौँ।
नाइस नाइस यार। So that's it for today. बवाल रहेछ आशिका दिदीको savage thug life. I enjoyed a lot and I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। सो यो थग लाइफको तपाईँहरूलाई बेस्ट पार्ट चाहिँ कुन लाग्यो त कमेन्ट गर्न नबिर्सनु होला। So if you like this video, तपाईँहरू चाहिँ हाम्रो पर्वत बस्नेत उहाँको पेजमा गएर भिडियो हेर्न सक्नुहुन्छ। सो यदि हजुरलाई मेरो पनि भिडियो मनपर्छ भने अभियसली च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला भन्दै I'll see you back with another amazing reaction video in upcoming days. So for that time, as always, stay happy, stay blessed. Bye bye. Jay Nepal.